कतिपय बुथ प्रतिनिधिले हामीलाई मद्दत गर्दैछन्, बस्ने प्रतिनिधिहरू बस्छु भन्ने त्यो बुथ प्रतिनिधि बन्ने खालको।
कतिपयले के भन्दैछन् भने बुथ प्रतिनिधि पाउँछ पाउँदैन रास्वपाले सबैतिरका लागि भनेर भन्दैछ।
सबैतिरकालाई बुथ प्रतिनिधि पाउनु नपाउनु ठुलो कुरो रहेन। काठमाडौँको 2 नम्बर क्षेत्रमा हेरौँ,
मानिसज्यू, कोसँग हो प्रतिस्पर्धा?
उनीहरू छ,
त्यही त, मुख्य को हो भन्नुहोस् न, दोस्रो को?
उनीहरू भने बुझ्नुभयो नि, उनीहरू त नि
उनीहरूमध्ये एक नभन्नु न फेरि।
हामी पहिलो भयो, दोस्रो उनीहरू। अब यसपल्टको उपनिर्वाचन इलामले चाहिँ पिलर खडा गर्दैछ 84को लागि, 84मा चाहिँ ढलान हुन्छ।
चुनाव इलाममा छ, तर चर्चा केन्द्रको छ। जस्तो सहकारी ठगी काण्डका विषयमा कुराहरू भइरहेका छन्, चर्चाको केन्द्रमा त्यही विषय छ। तपाईँहरू सुशासन भनेर आउनुभएको, समृद्धि भनेर आउनुभएको, प्रश्न तपाईँहरूप्रति पनि छन् होइन?
प्रश्न मैले धेरै पटक धेरै ठाउँमा भन्ने गरेको छु, राजनीतिमा रहेका सार्वजनिक पसमा होइन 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 होइन, त्यो यस्तो नि,
के फरक भयो र रास्वपा नयाँ भन्छ, के छ र नयाँ भन्ने छ क्या? मिलन लिम्बूको विगतलाई लिएर पनि केही चर्चा परिचर्चाहरू, टीका टिप्पणीहरू भइराखेका छन् होइन?
यो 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 बस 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 मजाको प्रश्न गर्नुभयो। यो मलाई एकदम रोचक लागेको छ।
प्रश्न पुरा हुनै नपाए तपाईँले थाहा पाइसक्नुभयो होइन?
विरोधका लागि होइन, मलाई विरोधका लागि विरोध दिइहाल्न मन छ मलाई यसमा।
दिइहाल्न मन रहेछ यसमा त। नमस्कार दर्शकबिन, इलाममा चुनावको चटारो छ। इलाम फेरि कस्तो रहेछ भने एकातिर बसहरू हेर्छु, झापातिरको मुख बाएर हिँडिराखेका हुन्छन्, यो गर्मीबाट बच्नका लागि अलिअलि चिसो बसोस् भनेर होला, मुख बाएर बसिराखेका बसहरू देखिन्छन्। फेरि यो झापा र इलाम, कतिपय इलामका क्षेत्रहरू आउनका लागि झापा झर्नै पर्ने हुन्छ, फेरि उतापट्टि इलामको सदरमुकाम जानका लागि झापाबाटै यताउति जानुपर्ने त्यस्तो छ। अहिले यो भूमिका किन बाँधेँ भने मैले यो तराई क्षेत्रमा छौँ हामी, इलामको तराई क्षेत्रमा छौँ र यहाँ रास्वपाको घर दैलो अभियान चलेको छ। अहिले भर्खरै अब तयारी भइरहेको छ, आमसभाको तयारी भइराखेको छ, जहाँ उपप्रधान तथा गृहमन्त्री, रास्वपा सभापति समेत रहेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। त्यसका अतिरिक्त सङ्घीय प्रतिनिधि सभा सदस्य सांसदहरू अनि मिलन लिम्बू रास्वपाका उम्मेद्वार लगायतहरूको यहाँ सम्बोधन रहनेछ। हरि ढकाल हुनुहुन्छ हामीसँग, सङ्घीय प्रतिनिधि सभा सदस्य सांसद, रास्वपाका प्रभावशाली नेता। उहाँ घर दैलोमा व्यस्त रहनुभयो, घर दैलोमा व्यस्त रहेको केही क्लिपहरू यहाँहरूले हेरि नै सक्नुभयो। उहाँसँग हामी संक्षेपमा कुरा गर्छौँ। नमस्कार, स्वागत गरेँ मानेज्यू।
हजुर धन्यवाद।
के पाउनुभयो? तपाईँ त बिहानैदेखि घर दैलोमा हुनुहुन्छ, पसिना पुस्न भ्याइसक्नु भएको छैन, पुछिरहनु भएको छ। त्यहाँ हामी भिडभाडमै कुरा गर्थ्यौँ, तर त्यो अलिकति गीत सङ्गीतको हल्लाभन्दा अलिअलि टाढा छौँ। कस्तो पाउनुभयो?
मेरो यो तेस्रो पटक इलाम हो अभियानको क्रममा। पहिलो पटक म 2 महिना अगाडि अभियानमा जोडिएका थिएँ। त्यस पछाडि आजभन्दा 4-5 दिन अगाडि एक हप्ता लगभग म इलाम बसेर फेरि दोस्रो पल्ट हिजो आइपुगेको छु। मैले 2 महिना अगाडि नै मैले अनुभूति गरेको उद्घोष मैले काठमाडौँबाट पनि गरेका थिएँ। घन्टी चुनाव चिन्हमा भुइँभरि मत रहेछ, त्यसलाई टिपेर बाक्सामा हाल्न 15 गते हामी कति सक्षम हुन्छौँ भनेको थिएँ। संरचनाहरू नबनिसक्दाको 2 महिनाको अवस्थामा हाम्रो घर घरमा मत परिवर्तनका लागि आतुर मतदाता रहेछन्। मैले 2 महिना अगाडि भने जस्तै भुइँभरिको त्यो मत टिप्नको लागि संरचना बन्यो। हामी 15 गते 5 बजे जब बाक्सा बन्द हुन्छ र 16 गते लगभग 11 बजे खुल्छ होला, तपाईँले अत्याधिक रूपमा घन्टी चुनाव चिन्हमा मत देख्नुहुन्छ। हाम्रा मिलन लिम्बू उम्मेदवार विजयी हुनुहुन्छ।
उहाँले जुन 2 महिना अगाडिको कुरा गर्दै हुनुहुन्छ दर्शकबिन, त्यो संसद भवनको उहाँको अभिव्यक्ति हो र त्यो हामीसँगै कुरा संवाद भएको थियो, संसद भवन बाहिरको क्यान्टिन बाहिरको कुरो। तर चुनौतीहरू त निकै धेरै छन्, तपाईँले भने जस्तो सजिलो त छैन नि।
चुनाव चुनौतीपूर्ण नै हुन्छ र मतदाता माझमा आफ्ना एजेन्डा, पार्टीको एजेन्डा, उम्मेदवार घर घर पुग्न सक्न पर्ने बाध्यता, भौगोलिक हिसाबमै यहाँ तराईदेखिको माथि पहाडसम्मको भूगोल छ, घर घर पुग्न पर्ने, उम्मेदवार पुग्न पर्ने चुनौतीहरू छ।
झापा आउनुपर्ने, फेरि जानुपर्ने, फेरि झापा आउनुपर्ने।
झापाको सिमाना फेरि यहाँ आउनुपर्ने छ। यी चुनौतीहरूलाई हामीले क्याम्पेनमा मतदाता माझ पुग्दै गर्दाखेरि उम्मेदवार पुग्न नसकेका ठाउँमा काम बाँडेर हामी पुगेका छौँ। देशैभरिबाट शुभेच्छुकहरूले आफन्तीहरू को हुनुहुन्छ ती आफन्तीमा आज पुगिराख्नु भएको छ। मैले अघि नै तपाईँलाई जोडिसकेँ, पूर्वको यस जिल्लाले 84का लागि एउटा ठुलो सन्देश प्रवाह गर्दैछ। 84मा मैले अघि कता हो मिडियामा भनेको थिएँ, चितवनले, काठमाडौँले र तनहुँले जग राखेको थियो। अब यसपल्टको उपनिर्वाचन इलामले चाहिँ पिलर खडा गर्दैछ 84को लागि। 84मा चाहिँ ढलान हुन्छ,
यो साँचो हो 84को, 84को तालचा खोल्ने साँचो।
पक्का हो, पक्का हो। यो सन्देश आज 21बाट 22 बन्नको लागि त्यो महत्त्वपूर्ण नरहला, तर 84मा इलामवासी दाजुभाइ दिदीबहिनीहरूले देशैभरिका लागि मत परिवर्तन गरेर सन्देश दिँदै हुनुहुन्छ। घर घरमा जुन जुन घरमा पुगेको छु, आउनु भएको छैन, उस्तै हुँदैछ। चितवन, तनहुँ र काठमाडौँमा जस्तै हुँदैछ। मलाई लाग्छ उनीहरूका तत् पार्टीहरूका बुथका प्रतिनिधिले समेत हामीलाई मत हाल्दैछन्। चितवन, काठमाडौँ र तनहुँमा जे भएको थियो नि, बुथ प्रतिनिधि समेत हामीलाई मत हाल्दैछन्।
भनेपछि चुनाव इलाममा छ, तर चर्चा केन्द्रको छ। जस्तो सहकारी ठगी काण्डका विषयमा कुराहरू भइरहेका छन्, चर्चाको केन्द्रमा त्यही विषय छ। तपाईँहरू सुशासन भनेर आउनुभएको, समृद्धि भनेर आउनुभएको, प्रश्न तपाईँहरूप्रति पनि छन् होइन?
प्रश्न मैले धेरै पटक धेरै ठाउँमा भन्ने गरेको छु, राजनीतिमा रहेका सार्वजनिक पसमा होइन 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 होइन, त्यो यस्तो नि, चुनावका वरिपरि प्रायोजित रूपमा गरिएका हल्लाहरूका बारेमा म त्यति धेरै त्यसमा जान चाहिनँ।
के फरक भयो र रास्वपा नयाँ भन्छ, के छ र नयाँ भन्ने छ क्या? होइन, तर तपाईँहरूले स्पष्टता पार्नुपर्छ।
र फेरि प्रश्नहरू उठिरहँदाखेरि ती प्रश्नहरूको खण्डन पार्टी सभापतिले धेरै पटक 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 धेरै पटक गरिसक्नु भएको छ। म तपाईँको मिडिया मार्फत म भन्न चाहन्छु कि 34 वर्षका बिचमा प्रश्नको कुरा होइन, प्रमाणसहित र तथ्यसहितका प्रश्नहरू उठेका कति सवालहरू थिए होलान्।
सम्भवतः आज पनि मञ्चबाट आउला।
त्यहाँनिर हाम्रो पार्टी सभापतिले जसरी कहीँ कतै कसैले पत्रकार सम्मेलन मार्फत, सार्वजनिक मञ्च मार्फत खण्डन गरेको त हामीले त्यो अभ्यास त सुनेनौँ नि त। तथ्यसहितको हुनुपर्छ, प्रमाणसहितको हुनुपर्छ आरोपहरू, र पुष्टि हुनुपर्छ। पुष्टिविहीन, आधारविहीन यी चिजहरू निक्लिँदाखेरि नागरिक सचेत छन्, किन हो, के का लागि हो भन्ने कुरा बुझेका छन्। मैले यसमा यति नै भने।
अनि मिलन लिम्बूको विगतलाई लिएर पनि केही चर्चा परिचर्चाहरू, टीका टिप्पणीहरू भइराखेका छन् होइन?
यो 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 बस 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 मजाको प्रश्न गर्नुभयो। यो मलाई एकदम रोचक लागेको छ।
प्रश्न पुरा हुनै नपाए तपाईँले थाहा पाइसक्नुभयो होइन?
विरोधका लागि होइन, मलाई विरोधका लागि विरोध दिइहाल्न मन छ मलाई यसमा।
दिइहाल्न मन रहेछ यसमा चाहिँ।
विरोधका लागि विरोध गर्नलाई 79 साल असारको 7 गते पार्टी स्थापना हो। 8 गतेबाट नयाँ मान्छे खोज्ने भने 8 गतेबाट जन्मिया बच्चा अहिले 2 वर्ष पुग्न अझै बाँकी नै छ, हो? यो त मान्नुहुन्छ नि। 8 गतेबाट नयाँ नयाँ अब ऊ पुरानै भन्ने त्यो भाष्य निर्माण गर्न खोजिएको छ मिलनजीलाई। 8 गतेबाटको हिसाब गर्ने हो भने त बच्चो त दुई वर्ष पुग्न बाँकी नै छ, उम्मेदवार कसरी बन्छ भनेको आफआफ्नो पृष्ठभूमि छ होला, थियो होला सबैको। को चाहिँ अर्को ग्रहबाट फुत्त फुत्त झर्या हो यहाँ? कोही पनि होइन। हामी जति पनि अभियानमा जोडियौँ, पार्टीमा जोडियौँ, साथीभाइहरूको आफआफ्नो थियो होला पृष्ठभूमि। त्यहाँ जुन ठाउँमा थियौँ र थिए हामी, त्यहाँका त्यो
तपाईँ कतै हुनुहुन्थ्यो अरू
बीचमा त्यहाँ के देखियो, के भयो त्यहाँ, र हामीले भद्र विद्रोह थालेका हौँ नि। त्यो भद्र विद्रोहको आगो मिलनजीले यहाँ इलाममा सुरु गर्नुभएको छ। म यति जोड्न चाहन्छु, 79को असारको 7 गते स्थापना भए पार्टीमा आबद्ध हुँदै गर्दाखेरि पृष्ठभूमि कसको के कसको के भन्न जायज हुँदैन। एक पार्टीगत हिसाबमा एक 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 होइन, विगतको अभिव्यक्तिका कुराहरू प्रमाणित छैनन्।
अभिव्यक्तिका नि कुरा आउँदैछन्, विगतका अभिव्यक्ति।
कहाँ छन् त नि? त्यो हिजो प्रश्न तपाईँ धमलाजीको त्यो कार्यक्रमको प्रश्नहरूमा जान खोज्नु भएको जस्तो लाग्यो, त्यहाँनिर रेकर्डेड होइन, मैले बस बस मैले बस यही चिजको हो
त्यो छोडिदिनुहोस्, अर्काको कुरो छोडिदिनुहोस् क्या, मेरो प्रश्नको मसँग मेरो प्रश्न हो। तर धमलाको अन्तर्वार्ताले नै निकै नोक्सान गर्यो रे भन्ने चाहिँ छ चर्चा।
नोक्सान म यही बुझाउन खोज्दैछु। चुलाचुलीमा छौँ अहिले हामी। चुलाचुलीको स्थानीय चुनावका लागि यसपटक हामीलाई मत कसैले नहाल्नु भएको अब्बल पात्र यो अभियानमा पार्टीमा जोडिनु भयो भने उहाँ यहाँको पालिका अध्यक्ष बन्नुहुन्छ, होइन र? यही होइन र? नयाँ पार्टीमा हुने अभ्यास यही होइन र? मान्नुहोस्, यो अभियानमा यसपल्ट हामीलाई मत गर्नुभएको थिएन, उहाँ इमान्दार हुनुहुन्थ्यो, सेवक हुनुहुन्थ्यो, समाजसेवी हुनुहुन्थ्यो र फेरि पछि यो चुनाव पछाडि अभियानमा जोडिनु भयो, उहाँ यो पालिकाको अध्यक्ष समेत बन्न सक्नुहुन्छ, सक्नुहुन्न र? यही होइन र हुने भनेको नयाँ पार्टीमा जोडिँदै गर्दा विगतमा कुन पार्टीमा थियो भन्ने चिजहरू गौण रहन्छ। यी चिजहरू यो अभियान हो नि, मत परिवर्तनको अभियान, सुशासन स्थापनाको अभियान, भ्रष्टाचार विरुद्धको महाअभियान। यो अभियानमा मिलनजी अलि पछि, अलि पछि भनेको समयका हिसाबले अलि पछि, उपनिर्वाचनका लागि अलि पछि जोडिनु भयो, अरू केही पनि होइन।
अरू केही पनि होइन। अनि आत्मविश्वास छ तपाईँ?
आत्मविश्वास हामीलाई भन्दा मतदातालाई छ। म जुन घरमा पुगेको छु तपाईँहरू पनि पुग्नुभयो होला। मतदाता खुलेर हामीलाई हाम्रा आमसभामा कम देखिएलान्, तर मत घन्टीमा आउँदैछ। गजब रोचक कुरा, मैले अहिले नै जोडिसकेको छु, मैले भेटाइसकेको छु। म तथ्य नभइकन न कतिपय बुथ प्रतिनिधिले हामीलाई मत गर्दैछन्, बस्ने प्रतिनिधिहरू बस्छु भन्ने त्यो बुथ प्रतिनिधि बन्ने खालको
कतिपयले के भन्दैछन् भने बुथ प्रतिनिधि पाउँछ पाउँदैन रास्वपाले सबैतिरका लागि भनेर भन्दैछ।
सबैतिरकालाई बुथ प्रतिनिधि पाउनु नपाउनु ठुलो कुरो रहेन। काठमाडौँको 2 नम्बर क्षेत्रमा हेरौँ, विगतमा अरू ठाउँहरूमा पनि हेरौँ मत कसरी खसिया थियो भनेको कार्यकर्ता र मतदाता, मतदाता धेरै हुन्छ नि होइन र? कार्यकर्ता सीमित र मुठीभर हुन्छन्। इलाम 2 मा यसपटक कार्यकर्ता भर्सेस मतदाताको चुनाव हो, यो मतदाताले जित्नुहुन्छ।
तर भिडभाड फेरि यहाँको स्थानीयको भन्दा पनि तपाईँहरूको त बाहिरकाहरूको बढी छ।
बाहिरका त सबैतिर एकैचोटि चुनाव भएदेखि आफ्नो क्षेत्रमा खटिन्थ्यो, चुनाव यहाँ मात्रै भए आउनु परिगयो नि हौ, परेन, अभियानमा जोडिन परेन। अब 77 जिल्लामा चुनाव भए पो पार्टी साथीहरू 77 जिल्लामा छरेर लाग्नुहुन्थ्यो, चुनाव एक ठाउँमा भए अनि जाने कहाँ त नि पार्टीका साथीहरू अभियानमा जोडिने कसरी त नि?
यहीँ छ यहाँ हो।
ठिक छ त, राम्रो भएको छ त, के बिग्रिएको छ त? अलिकति बाहिरबाट यसरी जोडिँदाखेरि यस क्षेत्रको आर्थिक गतिविधिमा अलिकति टेवा पुगेकै होला क्यारे।
पुगेको छ, पुगेको
होटल रेस्टुरेन्टहरू राम्रो छ, हाम्रो साथीहरू आउनु भएको छ, बस्नु भएको छ, जहाँ पुग्नु भएको छ, भएकै छ होला।
हो। हिजो मैले इलाम बजारमा कुरा गरेको एकदम उत्साह छ उहाँहरूमा।
यसलाई उत्साह छ, नकारात्मक किन लिने त नि यसलाई?
अझ मुडाको नि व्यापार राम्रो भएको छ अरे।
नकारात्मक होइन, यस्तो हुन्छ यो स्वस्थ प्रतिस्पर्धामा त्यो पनि त ठिकै छ होइन, भएछ यतैतिर बना, तर बाहिरबाट नल्याइदिया भए हुन्थ्यो। इलामवासीले बनाएको किनेर त्यसरी त्यो प्रचारबाजी गरे भए चाहिँ राम्रो हुन्थ्यो। कता इन्डियातिर आहारे भनेर सुनेको छु, त्यो चाहिँ राम्रो भएन, त्यो चाहिँ राम्रो भएन, त्यो चाहिँ राम्रो भएन।
मुडा यही बजार ठिक छ। मानिस कोसँग हो प्रतिस्पर्धा?
उनीहरू छ,
त्यही त मुख्य को हो भन्नुहोस् न, मुख्य दोस्रो को?
उनीहरू भनेर बुझ्नुभयो नि, उनीहरू त नि
उनीहरूमध्ये एक नभन्नु न फेरि।
हामी पहिलो भयो, दोस्रो उनीहरू, हामी पहिलो दोस्रो उनीहरू, एकदम प्रष्ट भाषामा।
जस्तो तपाईँले त बलियो उम्मेदवारको हुनसक्छ अर्को वैकल्पिक। ल तपाईँहरूले जित्नुभयो मानिलिउँ तपाईँको कुरालाई, यहाँ खण्डन मण्डन गर्ने भन्दा पनि चुनावी नतिजा हेरौँला त्यो
रोचक हुँदैछ, रोचक हुँदैछ, चुनाव रोचक हुन्छ। प्रतिस्पर्धामा हामी अगाडि छौँ भन्दै गर्दाखेरि, प्रतिस्पर्धीहरू पछाडि छन् भन्दै गर्दाखेरि तपाईँले नाप्न खोज्नु भयो, दोस्रो चाहिँ को हो भनेर भन्न खोज्नु भयो। दोस्रो र तेस्रोको मतको ग्याप त्यत्रो ठुलो नहोला।
तपाईँहरूको चाहिँ हुन्छ
34 वर्ष रजगज गर्नेहरू नै दोस्रो तेस्रो हुन्छन्।
एमाले कि कङ्ग्रेस? 34 वर्ष भने त एमालेको कुरो होला है।
यहाँ रजगज गर्नेहरू नै दोस्रो तेस्रो हुन्छ, दोस्रो तेस्रो हुन्छन्।
दोस्रो दोस्रो तेस्रो होइन, कङ्ग्रेस कि एमाले
रजगज गर्नेहरू बुझ्नु है, यति त बुझ्नुहुन्छ नि।
भनेपछि तपाईँहरू आफ्नो जितमा चाहिँ पुरै आश्वस्त विश्वस्त ढुक्क।
ढुक्क छौँ, ढुक्क छौँ र अझै 2 दिन बाँकी छ। यो 2 दिनमा माग्न जाँदाखेरि मत एक दिन बाँकी छ, मत माग्न जाँदै गर्दाखेरि हामीले यो बिचमा सरकारमा गए पश्चात हाम्रा मन्त्रीहरूले गर्नुभएको कार्य सम्पादनहरू मतदातामाझ पुर्याउने अवसर पनि भएको छ।
अब एक दिन यो
र नजिकबाट यो जिल्ला साक्षर जिल्ला हो। यो जिल्लाका आम नागरिकहरूमा राजनीतिक जागरण जागृत समाज हो। अघिल्लोपल्ट पनि करिब 5000को वरिपरि त हाम्रो मत आएको क्षेत्र हो नि। अघिल्लोपल्ट 5000 वरिपरि त हाम्रो मत आएको क्षेत्र हो। हामी कतै भनिन्छ के भनिन्छ, 5000 मत त पहिल्यै छ हाम्रो, जबकि पार्टी स्थापना भएर 6 महिनामा चुनाव हुँदाको बखत यो बिचमा हामी 21जना सांसदहरूले सदनमा प्रस्तुत गरेका मुद्दाहरूका विषयमा म दूरदराज गाउँमा पुग्दा पनि बुवाले ए किसानको कुरा बेपत्ता उठाउने सांसद होइन तपाईँ भन्नुहुन्छ। यो बिचमा सरकारमा गए पश्चात हाम्रा मन्त्रीहरूले गरेको कार्य सम्पादनका कुराहरू गाउँ गाउँमा पुगेको छ।
भनेको जितको आधार त्यही हो।
आधार त्यो हो र मतदाता हो। मतदातामा मत परिवर्तनको एउटा उहाँहरूले गत 79को मक्सिरमा मत गर्नलाई अलि गडबडी भएको कुराको झ्वाक यसपल्ट फेर्दै हुनुहुन्छ यहाँ।
अनि जस्तो अहिले त अब पहिचानको विषय छ, पहिलादेखि जरो गाडेर बसेका दुईटा पार्टीहरू छन्, कङ्ग्रेस र एमाले, होइन? अझ अनि यो अवस्थामा त्यति सजिलो होला र तपाईँले जसरी चाहिँ जुन रूपमा सहज रूपमा चाहिँ बोलिरहनु भएको छ?
जरो गाडेर बस्या भन्दै गर्दाखेरि जरो रुख काटिसके पछाडि जरो चाहिँ तलै हुन्छ, गडिराखेको हुन्छ, सुकेकै भयो भने त्यसलाई ओखलेर फाल्न बेरै लाग्छ, बेरै लाग्छ। कति बेर लाग्छ त नि, तल मक्किसकेका चाहिँ मेसो हुँदैन, फेरि ओखलिन्छ। 34 वर्ष भयो नि त, भएन, 34 वर्ष भयो, मक्किसकेको छ त्यो। त्योपट्टि नजाउँ। पहिचानको मुद्दामा म हिजो एउटा स्मरण गराउन चाहन्छु। हामी यति यस्तो मैले सधैँ भन्ने गरेको छु, विविधताभित्रको आत्मीयता भएको समाज हो यो समाज, विविधताभित्रको आत्मीयता भएको समाज हो। आज लिम्बू एउटा बाहुनको मित यहीँ पल्ला गरेर छैनन् र लिम्बूको मित बाहुन यहीँ पल्ला गरेर छैन र। तपाईँ याद गर्नुहोस्, विविधतामा आत्मीयताको कुनै देशैभरिको कुनै ठाउँ छ भने इलाम रहेछ। मैले यो अनुभूति गरेँ। बाहुन लिम्बू राईहरू एउटै एउटै परिवार जसरी मिलेर बसेका, भाइचारा उस्तै छ। हिजो मात्रै म भिसी रामबहादुर लिम्बू, जो भिक्टोरिया क्रस एकजना मात्रै लिम्बूले उहाँले पाउनु भएको उपाधि थियो, उहाँको पहिलो वार्षिक पुण्यतिथिमा पुगेको थिएँ।
हजुर।
म त्यहाँ पुग्दै गर्दा अनुभूति भयो, हामी त्यहाँ पुग्नुपर्छ भनेर 4-5 महिना अगाडि ए यस्तो छ है भनेर मान्य मनिषजी र मैले एउटा तयारी गरेका थियौँ। त्यहाँ पुग्यौँ, चुनावका लागि होइन, चुनावी कुराका लागि थिएन, पहिले नै तय कार्यक्रम थियो। मैले के जोड्दैछु तपाईँलाई भने, यही हो हाम्रो आत्मीयता, यही हो हाम्रो भाइचारा। आज म निर्धक्क भएर भनिन्छ नि, ए केसका कुरा त्यहाँ पहिचानवादीको के छ अरे, म निर्धक्क भएर एक्लै म माङ्सेबुङमा पनि एक्लै पुगेर एउटा राई दाजुभाइ लिम्बू दाजुभाइका दाइ भोट घन्टीलाई भन्न सकेको छु। म चुलाचुलीमा नि सकेको छु। खोइ त नि, यो आत्मीयता, यो भाइचारा कायम छ, कायम रहन्छ। यसमा कस्तो भने धुमल्याउन खोज्ने तत्त्वहरू त हुन्छ नि समाजमा, त्यसमा इलामेली दाजुभाइहरू यति भद्र हुनुहुँदो रहेछ, यति भद्र र यति सचेत हुनुहुँदो रहेछ। म विशेष गरी उहाँहरूलाई यो भद्रताको पनि कृतज्ञता र धन्यवाद प्रकट गर्न चाहन्छु।
धन्यवाद मान्यज्यू, यो महत्त्वपूर्ण समयका लागि। थप्नुपर्ने केही छ भने थप्नुहोला, मेरो कुरो सकियो।
अब तपाईँहरूले थपिदिने, मत गर्ने बेलामा 16 गते 11 बजे बाक्सा खोलिन्छ, बाक्सामा घन्टीका घन्टी चुनाव चिन्ह देखिन्छ, अनि त्यो मत काउन्टको चाहिँ तपाईँहरूले अलि बेसमारी त्यतातिर खटिदिने। अब बाँकी धेरै दिन छैन। हस्, धन्यवाद।
हस्, धन्यवाद। दर्शकबिन, चुनावी चटारो लागेको छ, नेता कार्यकर्ताहरू मत माग्नमा व्यस्त रहेका छन्। भोलिसम्म मात्रै, भोलिबाट मौन अवधि प्रारम्भ हुनेछ। भोलि राति 12 बजेबाट के कस्तो हुन्छ, हामीले विभिन्न नेताहरूका विभिन्न दलका प्रतिक्रियाहरू जोडिरहेका छौँ। यो क्रम निरन्तर जारी रहनेछ मतगणना नहुँदासम्म।